फेदाप अस्पतालमा गर्भवती महिलाहरूको लागि गर्भ परीक्षण गर्ने भिडियो एक्सरे मेसिन सञ्चालन नहुँदा सेवाग्राही सेवा लिनबाट वञ्चित हुनु परेको छ। एक वर्ष अघिबाट उक्त मेसिन बिग्रिँदा फेदापका सेवाग्राही जिल्ला अस्पताल तेह्रथुमसम्म पुग्नुपर्ने बाध्यता रहेको छ। यसै विषयमा फेदाप गाउँपालिकाको स्वास्थ्य संयोजक नरेन्द्र प्रसाद देवसँग छोटो कुराकानी गरेको छु। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
जस्तो यस फेदाप अस्पतालमा गर्भवती महिलाहरूको लागि गर्भ परीक्षण गर्ने भिडियो एक्सरे मेसिन बिग्रेको एक वर्ष भएको छ हैन, एक वर्ष बितिसक्दा पनि अझैसम्म सञ्चालनमा छैन, कसको कमजोरी हो बताइदिनुहोस् न।
हजुर, यो अब साँच्चै भन्नुपर्दा त एक वर्ष अगाडि हामीले, योभन्दा अगाडि हामीले बिग्रेको युएसजी मेसिन काठमाडौँबाट बनाएर ल्याएका थियौँ र 2-3 महिना चल्यो, 3-4 महिना जति चल्यो, त्यसपछि यो फेरि मेसिन बिग्रियो। त्यसपछि हामीले यो फेरि फेरि नबनाउँ, पुरानो वानहरूले दिएको थियो यो युएसजी मेसिन, धेरै पुरानो भयो, एक दुईचोटि बनायौँ, त्यसपछि बनाइसकेपछि सञ्चालन पनि भइरहेको, सञ्चालनमा थियो, तर अब धेरै पटक नबनाऊ। हाम्रो अब अध्यक्षजीसित पनि, अधिक प्रमुख प्रसाद अधिकारी सरसित पनि सल्लाह भएको छ, अब नयाँ नै युएसजी मेसिन खरिद गर्ने र हाम्रो गर्भवती महिलाहरूलाई युएसजीबाट सेवा दिने भन्ने सोच बनाएको छौँ। तर यो हामी अब प्रक्रियामा छौँ। अब छिटै हामी सकेसम्म छिटो नयाँ युएसजी मेसिन खरिद गरेर हामी युएसजी मेसिनबाट गर्भवती महिलाहरूलाई, हामी फेदापवासीको गर्भवती महिलाहरूलाई सेवा दिनेछौँ।
अहिले चाहिँ फेदापका गर्भवती महिलाहरू जिल्ला अस्पताल तेह्रथुमसम्म जान बाध्य हुनुहुन्छ।
हजुर,
जस्तो 3 महिनासम्म चाहिँ सवारी साधनहरूमा चाहिँ यात्रा गर्नु मिल्दैन भनेर तपाईँहरूले भन्नुहुन्छ होइन, उहाँहरू के हिँडेरै जानुपर्ने अहिले?
होइन, त्यस्तो हुँदैन, गाडीमा अलिक सेफ तरिकाले अगाडि बसेर जान सकिन्छ होइन, हिँडेर जानु पर्दैन, सेफ तरिकाले जान सकिन्छ, गाडीमा नै जान सकिन्छ।
हजुर। ए, जस्तो अब भिडियो एक्सरे मेसिन चाहिँ नयाँ खरिद गर्ने प्रक्रियामा भन्नुभयो होइन, कतिको झन्झटिलो छ, कतिको ढिलो हुन्छ या त छिटो, कति समय लाग्ला?
होइन, अलिकति केही समय लाग्छ, अब नयाँ प्रक्रिया अनुसार हामीले ल्याउनुपर्छ, प्रक्रिया पुर्याएर ल्याउनुपर्छ र हामी सकेसम्म छिटो नै युएसजी मेसिन खरिद गरेर हामी गर्भवती महिलाहरूलाई सेवा दिने नै छौँ।
ए, जस्तो त्यो बिग्रिएको मेसिन चाहिँ कहाँ छ अहिले?
बिग्रेको मेसिन अहिले फेदाप अस्पतालमा छ,
फेदाप अस्पतालमै छ तर सञ्चालनमा छैन।
सञ्चालनमा छैन।
ए, जस्तो अन्दाजी भनिदिनु न होइन, अब एक वर्षभित्र चाहिँ लगभग कतिजना गर्भवती महिलाहरूले चाहिँ भिडियो एक्सरेबाट सेवा लिनुहुन्थ्यो, भिडियो एक्सरे मेसिनबाट गर्भ परीक्षण गरेर?
भिडियो एक्सरेबाट लगभग हाम्रो डाटा अनुसार, हाम्रो फेदाप अस्पतालको तथ्याङ्क अनुसार लगभग 100को हाराहारीमा हुन्थ्यो है
100जना महिलाहरूले चाहिँ सेवा लिनबाट वञ्चित हुनु परेको छ अहिले।
अहिले हाललाई।
ए, हुन्छ सर, जानकारीको लागि धन्यवाद सर।
ल।